नेपाल खेलकुद पत्रकार मञ्चले पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत विभिन्न चार विधाको मनोनयन सार्वजनिक गरेको छ। काठमाडौँमा सोमबार पत्रकार सम्मेलन गर्दै मञ्चले वर्षको उत्कृष्ट पुरुष, महिला, युवा खेलाडी र उत्कृष्ट प्रशिक्षक विधाका समान 5-5 जनाको मनोनयन सार्वजनिक गरेको हो। जसअन्तर्गत वर्षको उत्कृष्ट पुरुष खेलाडीमा Anant Tamang football, Rohit Kumar Paudel cricket, Dipendra Singh Airee cricket, Mohammad Sekhu Alam karate र सुभाष तामाङ गल्फ मनोनित हुनुभएको छ। त्यस्तै वर्षको उत्कृष्ट महिला खेलाडीमा Erika Gurung karate, Menuka Rajbanshi kabaddi, Rubina Chhetri cricket, Sabitra Bhandari football र सन्तोषी श्रेष्ठ एथलेटिक्स मनोनयनमा पर्नुभएको छ। त्यस्तै युवा वर्ष खेलाडीको मनोनयनमा अर्जुन कुमाल क्रिकेट, हेमन्त पाल भारोत्तोलन, प्रीति राई फुटबल, सुजन गडाल टेबल टेनिस र सुनिरा थापा टेनिस पर्नुभएको छ भने वर्ष उत्कृष्ट प्रशिक्षकको मनोनयनमा कविराज नेगी लामा पारा तेक्वान्डो, कुशल श्रेष्ठ कराते, मोन्टी देसाई क्रिकेट, पार्वती राई कबड्डी र सञ्जय महर्जन भारोत्तोलन पर्न सफल हुनुभएको छ। यसपटक पिपल्स चोइस विधाको मनोनयनमा भने Gulsan Jha cricket, Kabita Bhatt volleyball, Manmati Bista kabaddi, Preeti Rai football र श्रीराम श्रेष्ठ रग्बीमा परेका छन्। स्पोर्ट्स एवार्डका अन्य विधा पारा एथलेटिक्स सम्मान, special award, lifetime achievement award र एसियन स्पोर्ट्स जर्नलिस्ट एवार्डको घोषणा भने कार्यक्रमकै दिन भदौ 28 गते हुने मञ्चले जनाएको छ।
म तपाईँहरूलाई भन्न चाहन्छु र सँगसँगै अब यो हाम्रो खेलाडी छनौटको कुरा गर्दा हामीले धेरै पटक छलफल गरेर खेलाडी छनौट समितिका साथीहरूले असाध्यै मेहनत गर्नुभएको छ। अघिल्लो वर्ष हाम्रो यो छनौटको आधार भनेको, फेरि म एकचोटि तपाईँहरूलाई छनौटको आधार प्रस्ट्याउन चाहन्छु। यो चारवटा क्याटेगोरीको अघिल्लो वर्ष विक्रमसम्म 2080मा खेलाडीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा गरेको प्रदर्शन र प्राप्त गरेको नतिजाको आधारमा उहाँहरूलाई छनौट गरिएको हो। यद्यपि अब हामीले विजेता घोषणा त अवार्डकै दिन 28 गते गर्नेछौँ। यद्यपि उहाँहरू अहिले जतिजना पनि नोमिनेसनमा पर्नु भएको छ, उहाँहरू यो देशकै उत्कृष्ट खेलाडी हुनुहुन्छ र हामीले यो कतिपय खेलाडीहरूको यो मनोनयनमा राख्ने नराख्ने विषयमा हाम्रो लङ लिस्टमा कतिपयमा 16जना, कतिपयमा 20जना पर्नुभएको थियो। हामीलाई यो खेलाडीहरूलाई चाहिँ यहाँ सर्ट लिस्ट गर्न असाध्यै गाह्रो परेको थियो। यद्यपि हामीले उहाँहरूको साना साना कुराहरू केलाएर यो मनोनयनमा गरेका छौँ, उहाँहरूको एचिभमेन्टको साना साना कुराहरू पनि केलाएर मनोनयनमा राखेका छौँ। र हाम्रो लागि यहाँ पर्नुहुने सम्पूर्ण खेलाडी नै विजेता हुनुहुन्छ। प्राविधिक रूपमा एकजना विजेता भए तापनि सम्पूर्ण अहिले आज मनोनयनमा पर्नुभएका 20जना खेलाडीहरू हाम्रो लागि विजेता हुनुहुन्छ। उहाँहरूको चाहिँ हामीले खेलाडीहरूको राष्ट्रको लागि गरेको योगदानको कदर गर्दै हामीले यो 20-21 वर्ष अगाडिदेखि यो एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड गर्दै आएका छौँ र यो त्यसैको निरन्तरता रहेको छ।